हेलो हेलो हेलो, ल सुप्रभात। 2082 भाद्र 28 गते सनिबार हिमालयन राइडर्सको विकली स्याटरडे राइड अन्तर्गत आज हामी चाहिँ बकैयाको जुरेली जाँदैछौँ। अब हामी चाहिँ आजको हामी चाहिँ हटिया सरी बकैया पुगेर हामी फर्कछौँ। अब के छ सल्लाह हुन्छ हेर्दै गरौँ न, म यहाँहरूलाई अपडेट गराउने नै छु बाटोको र आजको कार्यक्रमको। धन्यवाद। अहिले हामी चाहिँ हटिया चोक पुग्यो है त। ल अहिले ठ्याक्कै हामी चाहिँ बकैया-3 हातिसुँडे आइसकेका छौँ। आज हाम्रो टार्गेट चाहिँ जुरेलीसम्म थियो, तर जुरेलीमा एकदम छिटो आइपुग्यो भएर हामी चाहिँ अहिले यो हात्तीसुँडेमा आइसकेका छौँ। हामी बकैया-3 हातिसुँडे बजारमा, यो पुरानो बजार हो यो हातिसुँडे बजार भनेको चाहिँ। यहाँबाट चाहिँ यो हेटौँडाबाट चाहिँ मदन भण्डारी मार्ग हुँदै सिन्धुली जाने बाटो हो। यो चाहिँ सिन्धुली जाने बाटो हो। अनि अब अहिले ठ्याक्क हामी चाहिँ यो साहसीका लागि समर्पित छिमेकी फास्टफुड एन्ड तन्दुरी हाउसमा चाहिँ आइपुगेको छ। अब यहाँ चाहिँ मद्रासी टाइपको चाहिँ तन्दुरी पाइन्छ भनेर चाहिँ यहाँ सुनिएँ। हाम्रो दुर्गाजीले पहिला आएर खाएर जानुभएको थियो। अनि अहिले हामी चाहिँ 6जना आइपुगेका छौँ। चरण सर यता अगाडि हुनुहुन्छ। अनि अब यहाँ चाहिँ तन्दुरी बनाएको चाहिँ हेर्न पऱ्यो। ल हामी चाहिँ छिमेकी फास्टफुड एन्ड तन्दुरी। ल नमस्ते है, नमस्ते हजुर, नमस्ते है, नमस्ते। ल है, हामी चाहिँ यहाँ ठ्याक्कै यहाँ खाजा खान आइसकेछौँ होइन। अहिले कति 8 बजे होला होइन, 8 बजे। यो चाहिँ एकदम नयाँ स्टाइलले बनाउँदै हुन्छ। हजुरले यो कुन स्टाइलले बनाउनुहुन्छ यो?
यो चाहिँ हाम्रो यो केरला लच्छा परौठा हो।
ए क्यारालाको लाछा परौठा।
हजुर, यहाँको एकदम फेमस रोटी हो।
ए यस्तो हुन्छ है, एकदम फेमस रोटी है।
हजुर, बकैया-3को चाहिँ एकदम फेमस रोटी छ।
ए ए है।
धेरै कस्टमरहरू आउनुहुन्छ।
ल यहाँहरू चाहिँ यो धरान चतराको बाटो हुँदै हेटौँडाबाट सिन्धुली जाँदै हुनुहुन्छ भने एकपटक यो छिमेकी फास्टफुडमा छिरेर यो एकदमै फेमस होइन क्यारालाको परौठा चाहिँ यहाँहरूले एकचोटि टेस्ट गरेर जान सक्नुहुन्छ।
हजुर, यस्तो बन्छ है।
ल हेर्नुहोस्, एकदमै एकदमै यस्तो खालको छ। यो चाहिँ नयाँ स्वाद हो, तपाईँहरूले काहीँ पनि पाउनुहुन्न यहाँ होइन। सम्भवतः यो चाहिँ एकदमै नयाँ नै हो। अनि ठ्याक्कै आइसकेको छ। हजुरको शुभ नाम?
मेरो चाहिँ चन्द्रबहादुर राई।
चन्द्रबहादुर राई। हजुरले यो कहाँ सिकेर आउनु भएको नि?
मैले यो केरलामा सिकेर बाहिर कतारमा 3 वर्ष गरेर आएको छु।
ओहो ल है, 3 वर्ष बसेर आउनुभयो है।
हजुर हजुर।
ल यहाँहरूले हेर्न सक्नुहुन्छ, विदेश गएर पनि उहाँले चाहिँ आफूले सिकेको सिप फेरि आफ्नै ठाउँमा आएर होइन सुरु गर्नुभएको छ। कति हुनुभयो यहाँले सुरु गर्नुभएको
यहाँ मैले गरेको 5 वर्ष पुग्नै लाग्यो। दसैँले ठ्याक्कै 5 वर्ष पुगेर 6मा पनि लाग्छ अब है।
है? ल यहाँ एकदम राम्रो भएछ होइन।
एकदम राम्रो भइरहेको छ।
ल यहाँको व्यवसायले सफलता पाओस्, शुभकामना छ होइन। हामी नै चाहिँ विदेशै मात्रै गइराख्नुपर्छ भन्ने पनि छैन होइन। विदेश चाहिँ अनुभवको लागि जाने भयो होइन।
हो,
त्यसै विदेशबाट फर्केर आएपछि विदेशमा सिकेको सिपलाई चाहिँ हामीले आफ्नै ठाउँमा होइन गरेर गर्न सक्यो भने हुन्छ।
आफ्नै ठाउँमा चाहिँ सदुपयोग गर्न सक्यौँ भने हामी हुन्छ, हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले भोगेको छु।
युवाहरूलाई विदेशै जानुपर्छ भन्ने छैन होइन।
छैन छैन,
सिक्नको लागि र अनुभवको लागि त जाँदा भइहाल्यो होइन, होइन हुन्छ।
जानु पर्यो, जाँदाखेरि हुन्छ होइन,
तर फर्केर आएर फेरि त्यो सिपलाई चाहिँ आफ्नै ठाउँमा सदुपयोग है।
सदुपयोग गर्नु पर्यो।
ल धन्यवाद है त। हस् हस् हुन्छ। यहाँ आउँदा हात धुन जानुपर्छ। ल उहाँलाई धन्यवाद। ल टेक्क लगाएर यतापट्टि दुर्गाजी, यता चाहिँ भन्न, यता उज्यालो हुँदैछ। त्यता चाहिँ भन्नु, उज्यालो आउँछ नि। अनि हामी टक्क बसेको उहाँले खिचिदिनुहुन्छ। ल प्रकाश सर बसिहाल्नु त झ्याप्प लगाएर। यतापट्टि प्रकाश सर, यतापट्टि भन्नु। ल अब हाम्रो खाजा रेडी भइसक्यो, अब हामी खाजा खानलाई बस्यौँ।